खालिस्तानी पृथकतावादी आन्दोलनका सहयोगी भनिएका बलबीर सिंह भनिने कश्मीर सिंह गलवाडीलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। नेपालमा बसेर खालिस्तानी आतंकवादी नेटवर्क सञ्चालन गरेर बसेका हरविन्दर सिंह सिन्धु रिन्डाको प्रमुख सहयोगी पक्राउ परेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार पन्जाबको लुधियानाका कश्मीर सिंह सन् 2016 को नाभा जेल ब्रेकबाट फरार भएका अपराधी मध्ये एक मानिन्छन्। भारतको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले उनलाई आइतबार पक्राउ गरेको हो। भारतीय सञ्चार माध्यमका अनुसार कश्मीर सिंहलाई बिहारको मोतिहारीमा प्रहरीको समन्वयमा पक्राउ गरिएको हो, तर उनलाई नेपालबाट पक्राउ गरेर भारतीय प्रहरीलाई बुझाइएको हुन सक्ने आशंका गरिएको छ। बलबीर सिंह भनिने कश्मीर सिंह गलवाडीलाई भारतको केन्द्रीय जाँच एजेन्सी एनआईए को टोलीले गत शनिबार नेपालबाट पक्राउ गरेर लगेको the Indian express सहितका मिडियाले केन्द्रीय जाँच एजेन्सी एनआईए को हवाला दिँदै सम्प्रेषण गरिरहेका छन्। भारतको सरकारद्वारा सञ्चालित अल इन्डिया रेडियोको वेबसाइटमा समेत यस्तै समाचार लेखिएको छ। तर नेपालका प्रहरीका प्रवक्ता एसएसपी रमेश थापाले भने यसबारे कुनै जानकारी नभएको प्रतिक्रिया दिएका छन्। सिंह पक्राउ परेको घटनामा नेपाल प्रहरीले अनभिज्ञता जनाउनु अनि भारतीय सञ्चार माध्यममा उनी नेपालबाटै पक्राउ परेको खबर आउनुले भने गत चैत्र 15 को राजावादी प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाईलाई भारतबाट पक्राउ गरेर नेपाल ल्याएको जस्तै अवस्था रहेको हुन सक्ने सुरक्षा विश्लेषकहरूले बताएका छन्। प्रसाई भारतको आसामबाट पक्राउ परेपछि नेपाल प्रहरीले उनी झापाबाट पक्राउ परेको बताएको थियो। यद्यपि प्रहरीले प्रसाई पक्राउ गरेको पुष्टि गर्नु अघि नै आसामबाट पक्राउ गरेको खुलासा भएको थियो। सञ्चार माध्यममा प्रसाई पक्राउ परेको खबर आएपछि त्यसलाई गलत साबित गर्न प्रहरीले उनी पक्राउ नपरेको भन्दै विज्ञप्ति नै जारी गरेको थियो। अहिले नेपाल प्रहरीले कुनै पनि भारतीय व्यक्ति नेपालमा पक्राउ परेको विषयबारे अनभिज्ञता जनाएको छ। सन् 2016मा भारतको नाभा जेल ब्रेक गरेर फरार भएका सिंहमाथि रिन्डा जस्ता खालिस्तानी आतंकवादीसँग सक्रिय रूपमा जोडिएर सीमापार अपराधमा संलग्न भएको आरोप लागेको छ। बब्बर खालसा इन्टरनेसनल बीकेआई र नेपालमा रिन्डाको आतंकवादी नेटवर्कको महत्त्वपूर्ण कडी भएको भन्दै एनआईएले कश्मीर सिंहलाई फरार अपराधी घोषणा गरेको थियो। उनीमाथि भारतमा विभिन्न आक्रमण भएपछि नेपाल आएर खालिस्तानी आतंकवादीलाई आश्रय, लजिस्टिक र आतंकवादी क्रियाकलापका लागि पैसा उपलब्ध गराउने काम गरेको आरोप छ। कश्मीर सिंहलाई सन् 2022मा एनआईए विशेष अदालतले फरार अपराधी घोषणा गरेको थियो। उनी विरुद्ध जमानत नमिल्ने वारेन्ट जारी भएको थियो। एनआईएले उनीबारे जानकारी दिनेलाई 10 लाख रुपैयाँको इनाम पनि घोषणा गरेको थियो। खालिस्तान आन्दोलन सन् 1980 को दशकमा सुरुवात भएको थियो। सन् 1984मा अपरेसन ब्लू स्टारमा यसका नेता जनरल भिन्डरवालेको मृत्यु भएपछि यो आन्दोलन सेलाएको थियो। यही क्रममा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी आफ्नै सिख अङ्गरक्षकद्वारा मारिएकी थिइन्। भारत पाक विभाजनपछि दुई देशमा बाँडिएको पन्जाब र भारतको हिमाचल प्रदेशलाई समेत मिलाएर भिन्नै खालिस्तान देश बनाउन चाहने अलगाववादी अभियानलाई खालिस्तान आन्दोलन भनिन्छ। सन् 1984मा खालिस्तान आन्दोलनले लिएको हिंसात्मक स्वरूप धेरै घातक थियो। सो वर्ष जुन 1 देखि 10 सम्म पन्जाबको गोल्डेन टेम्पलमा खालिस्तानी लडाकुहरूले कब्जा गरेका थिए। सरकारसँग सैन्य भिडन्त भएको थियो। अन्ततः इन्दिरा गान्धी नेतृत्वको सरकारले लडाकुहरूलाई परास्त गर्न सफल भएको थियो, तर स्वयं गान्धीको ज्यान भने बच्न सकेन। उनलाई दुई सिख सुरक्षा गार्डले अक्टोबर 31मा हत्या गरे। पछिल्लो समय सन् 2013मा भारतको पन्जाब प्रदेश सरकारले अमृतपाल सिंह खालसा नेतृत्वको वारिस पन्जाब दे संगठन विरुद्ध व्यापक प्रहरी कारबाही सुरु गरेको थियो। प्रहरी कारबाहीका क्रममा पन्जाबमा इन्टरनेट सेवा बन्द गरिएको थियो भने वारिस पन्जाब दे संगठनका कार्यकर्ताको घरमा व्यापक खानतलासी र गिरफ्तारी गरिएको थियो। सो क्रममा 100 भन्दा बढी खालिस्तानी कार्यकर्ता पक्राउ परेका थिए। 2023मा क्यानाडाका एक सिख नेता हरदीप सिंह निज्जरको हत्या भएको थियो। हत्या भारत सरकारले गरेको भनेर क्यानाडाली प्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक रूपमै आरोप लगाएपछि दुई देशको सम्बन्ध कूटनीतिक प्रतिबन्धसम्ममा पुगेको थियो। हत्याको विरोधमा बेलायत, अस्ट्रेलिया, क्यानाडा तथा न्युजिल्यान्डमा पनि भारतको विरोध भएको थियो। यस्तै सन् 2024मा अमेरिकामा पनि एक सिख नेताको हत्या प्रयास भएको अमेरिकी गुप्तचरहरूले पत्ता लगाएका थिए। यसले भारतको अमेरिकासँगको सम्बन्धमा पनि खटपट ल्याएको थियो। भारतले अमेरिका, क्यानाडा, बेलायतमा खालिस्तानीहरूलाई प्रश्रय दिएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।